ओके, रेकर्डिङ स्टार्ट भइसकेको छ है त। र तपाईँले देख्न सक्नुहुन्छ यो प्रम्प्ट हाल्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि अ कार is vehicle, तपाईँको कार के हो र कारको मेन पार्टहरू के हो र टाइप्स अफ कार हेर्न सक्नुहुन्छ, petrol car, diesel car, electric car, EV, hybrid car भनेर भनेको छ होइन। अब popular car brand in Nepal भनेर भनेको छ। अब हामीलाई त यो चाहिएको होइन त, हामीलाई त के चाहिएको छ भन्दाखेरि कम्पेयर गर्ने चाहिरहेको छ। हामीलाई त टेस्ला मोडल 3 र 2024 BMW i4लाई कम्पेयर गर्ने चाहिरहेको छ नि त। त्यही भएर अब तपाईँले यही प्रम्प्ट हालिदिनुहुन्छ भने यहाँनिर मैले यहाँ अलरेडी लेखेर राखेको थिएँ, त्यही भएर है। Act as an auto मैले journalist write 200 word blog post comparing the performance and fuel efficiency of 2024 Tesla Model 3 versus 2024 BMW i4 targeting electric vehicle भनेर भनेको छ नि त। अब यो प्रम्प्ट मैले हाल्ने बित्तिकै यसले मैले जे खोजेको हो त्यसले त्यही दिन्छ क्या, त्यही रिजल्ट दिन्छ। र हेर्न सक्नुहुन्छ तपाईँले एकुरेट इन्फर्मेसन दिन्छ कि उनीहरूले। त्यही भएर तपाईँले अलिकति भयो भने प्रम्प्ट इन्जिनियरको चाहिँ अलिकति भयो भने नलेज राख्नुपर्छ। र तपाईँहरू पनि एकचोटि ट्राई गर्नु न त, केही रिलेटेड ट्राई गर्नु, अनि कसकोमा के भयो के भयो भनेर के हुन्छ र कसैकोमा भएन कि कसैलाई बुझ्नु भएन त्यहाँबाट नि अलिक हुन्छ नि त। ल एकजनाले गरौँ न त, कसैले गर्दा हुन्छ, ट्राई गर्दा हुन्छ।
सर, यसलाई नै नेपालीमा पनि सोधेर गरेर देखाइदिनु न सर।
नेपालीमा यही रिलेटेड नेपालीमा भन्नुभयो?
हजुर हजुर।
ल म नेपालीमै देखाइदिन्छु है त। नयाँ च्याट खोलौँ सबैभन्दा सुरुमा होइन। सो नेपालीमा भन्नुभयो?
हजुर सर।
ओके, मैले यहाँ नेपालीमा पहिला ट्रान्सलेट गरिरहेको छु। ल कारहरूको बारेमा केही लेख्नुहोस् भनेर भने नि त। अब यसलाई मैले पठाइदिएँ, अब यसले के रिजल्ट दिन्छ, त्यही अघिकै रिजल्ट दिन्छ क्या। लाइक कार भनेको के हो, कारहरूको बारेमा केही जानकारी भनेर दिइरहेछ नि त। हेर्नु ल,
यसले त त्यसैलाई इङ्ग्लिसलाई नेपालीमा दियो त।
अलिकति ऊ दिन्छ, अलिकति फरकै दिन्छ, तर त्यही दिन्छ। तपाईँले जे ऊ भन्नुभएको छ नि, इङ्ग्लिसमा प्रम्प्ट दिनुभएको छ त्यही दिन्छ। र अब मैले यही कुरा अब नेपालीमा अर्को प्रम्प्ट हालेर मैले नेपालीमा हालिदिएँ भने चाहिँ फेरि राम्रो रिजल्ट दिन्छ। हेर्नु है, जे चाहिएको हो, मैले जे खोजेको हो त्यही रिजल्ट दिन्छ क्या। यहाँ हेर्नु ल। अब यही कुरा कतिजनाले बेनिफिट के उठाउन सक्नुहुन्छ भने तपाईँले च्याट जिपिटीबाट नेपाली ल्याङ्ग्वेजमा नि लेख्न सक्छ च्याट जिपिटीले। सो किन आफ्नो एउटा ब्लगिङ स्टार्ट नगर्ने, किन ब्लग स्टार्ट नगर्ने भनेर मैले एउटा ब्लगिङ कोर्स पनि बनाइदिएको छु। सो सबैजनाले हेर्नु होला फ्री टाइम भएको बेला। जम्मा 2 घन्टाको कोर्स छ र अलिकति बेसिक नलेज पाउनुहुन्छ। .com.np domain फ्रीमा लिने पनि मैले भिडियो अपलोड गरिदिएको छु र होस्टिङ नि फ्री लिने गरिदिएको छु। सो सबैजनाले हेर्दा चाहिँ हुन्छ है। र तपाईँले देख्नुभयो नि नेपालीमा हाल्दाखेरि अलिक डिफ्रेन्स चाहिँ आउँछ, तर एउटै दिन्छ, इङ्ग्लिसमा जे दिन्छ त्यही दिन्छ है। र कतिजनाले ट्राई गर्नुभयो, आफ्नै आफूले गर्ने कि यो मैले भन्दै भन्दैखेरि गर्नुभयो भने अलिक सजिलो हुन्छ। फोनबाट हेर्दाखेरि फोनको स्क्रिन यस्तो मिनिमाइज गर्ने अनि गर्दा हुन्छ है। सो अब हामी नेक्स्ट स्लाइडमा जाउँ है। कसैलाई केही हस् हुन्छ,
यो एकैछिन है सर। यो छ नि प्रम्प्ट भनेको मेरो सुरुको अलिकति छुट्यो कि यो च्याट जिपिटीमा त हामी यस्तोहरू त सर्च गरिरहन्छौँ होइन।
हजुर हजुर हजुर
अनि यो जस्तो स्पेसिफिक चाहियो भने जे चाहिएको हो त्यही युज गरेपछि आउँछ कि।
हजुर।
अनि यो अलिकति त्यो प्रम्प्ट इन्जिनियरिङको बारेमा थोरै के हो यो सर्टमा भनिदिनुहोस् न।
के ल म बुझाइदिन्छु है त। प्रम्प्ट इन्जिनियर भनेको तपाईँले भास्ट लेभलमा बुझ्नु पर्दैन, अहिलेको लागि हामी बेसिक बुझ्छौँ किनभने बिगिनर्स हो। यो फोन उठाइदिनु त मामा। बेसिक कुरा हो। जस्तै अब प्रम्प्ट भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले च्याट जिपिटीलाई म्यासेज पठाउनुहुन्छ नि र मलाई यो कुरा चाहियो भनेर भन्नुहुन्छ नि, तपाईँले बेसिक कुरा भन्नुहुन्छ क्या, त्यो बेसिक कुरा भनेर च्याट जिपिटीले बुझ्दैन।
हजुर।
त्यही भएर अलिकति राम्रो प्रम्प्ट दिनुपर्छ। तपाईँ चाहिँ मलाई चाहिँ म चाहिँ कन्टेन्ट क्रिएटर हो, मैले यस्तो खाले भिडियो बनाउँछु र त्यही भिडियोको अनुसार मलाई एउटा हुकवाला ऊ निकालिदेऊ, स्क्रिप्ट लेखिदेऊ भनेर भनेपछि उसले लेखिदिने हो क्या। त्यही हो प्रम्प्ट इन्जिनियर भनेको नि, त्यही हो क्या। बुझ्नुभयो?
अनि स्पेसिफिक कुरा चाहिँ चाहियो भन्न खोज्नु भयो।
स्पेसिफिक कुरा दिन्छ क्या, लाइक तपाईँलाई जे चाहिएको हो त्यही रिजल्ट दिन्छ क्या। प्रम्प्ट हाल्नुभयो भने नत्र अलिकति भास्ट लेभलको अलिक डिफ्रेन्स खाले प्रम्प्टै दिन्छ क्या।
सर, अब जस्तै यो गुड प्रम्प्टको इक्जाम्पल दिनुभएको छ नि, एन अटोमोटिभ जर्नलिस्ट भनेर हो, यसरी नै लेख्नुपर्छ भन्ने कुरा नि त हामीलाई थाहा हुनुपर्ने होला नि त पहिला।
हजुर ओके हो, मैले त्यही कुराको लागि अर्को स्लाइडमा मैले तपाईँहरूलाई भनेको छु कि यहाँ तल तपाईँले देख्नुभएको छ नि, यहाँ रिजल्टमा detail target and highly useful content दिन्छ भनेर भनेको छ नि रिजल्टमा।
हजुर।
हामीलाई चाहिँ यो प्रम्प्ट लेख्न अलिकति भास्ट लाग्छ कि यो प्रम्प्ट लेख्न अलिकति भाषाले पनि लाग्छ। अब हामी यो प्रम्प्ट पनि च्याट जिपिटीलाई नै लेखाउँछौँ कि, बुझ्नुभयो?
हजुर हजुर, त्यही त, किन मेन स्टार्टिङ पोइन्टै यही हो, अनि स्टार्टिङ पोइन्ट नै आएन भने त अनि अगाडि कसरी बढ्ने?
यो खाले यो हो, त्यही भएर बुझ्नुपर्छ, मैले बुझेँ। र यो स्लाइडमा चाहिँ यति हो, यति डिफ्रेन्ट भनेको छ। र सेकेन्ड स्लाइडदेखि हामी सिक्छौँ है त। सरी, सेकेन्ड स्लाइडमा छैन, म अब यही स्लाइडमा सिकाउँछु है। र च्याट जिपिटी सबैभन्दा सुरुमा यो कुरा चाहिँ तपाईँले रेकर्डेड क्लासमा नै पाउनुहुन्छ, डक्समा नै पाउनुहुन्छ है। हाम्रो डक्समा नै म्यानेज गर्छौँ हामीले। सो के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा सबैजनाले एकचोटि च्याट जिपिटी खोल्नु, यो चाहिँ खोल्नु कम्पलसरी नै छ, किन भन्दाखेरि सिक्नु छ नि त सबैजनालाई। एकचोटि खोल्नु त सबैजनाले खोल्नु भयो है। म वेट गर्छु एकछिन, सबैजनाले खोल्नु भएको छ भने प्लिज वेट गर्छु। र यो कुरा मैले फोनबाट नि देखाउन सक्छु तपाईँहरूले।
हजुर, खोलिसक्यो।
र यहाँले तपाईँले के भन्नु भन्दाखेरि, ओके, यहाँले तपाईँले के भन्नु भन्दाखेरि एक्ट एज अ, के भन्नु, act as a prompt engineer भनेर भनिदिनु के, बुझ्नुभयो?
खोलिसक्यो।
Act as a prompt engineer. अनि यो एउटा यो दिनु होइन, तपाईँले यस्तो दिँदा नि हुन्छ, ब्राकेट दिँदा नि हुन्छ। र अहिलेको लागि मैले ब्राकेटै दिएँ है त। यो एउटा चाहिँ कन्ठी पारेर राख्ने, तपाईँले आफ्नो नोटबुकमा ट्याक्कै यो लेखेर राख्दा नि हुन्छ यो कुरा चाहिँ, act as a prompt engineer भनेर यो चाहिँ लेख्नु है।
ए।
यो लेख्नु किन भन्दाखेरि यही हो एउटा।
यो सर्च गर्नुभन्दा अगाडि यो लेख्ने।
म तपाईँलाई त्यही सिकाउन लागिरहेको छु। यो चाहिँ सबैभन्दा सुरुमा यो चाहिँ लेख्दा हुन्छ है त। सबैभन्दा सुरुमा यो चाहिँ सबैजनाले आफ्नो कपी खोल्ने र अथवा नोटबुकमा जेमा लेख्दा नि हुन्छ। हामीले पनि पठाउँछौँ, तर तपाईँहरूले अहिले लेख्दै जानुभयो भने सजिलो हो नि त, राम्रो नि हुन्छ, बुझ्नु नि हुन्छ नि त।
यो प्रम्प्टको स्पेलिङ मिल्यो र त्यहाँ?
हजुर, मिलेको छैन। मेरो स्पेलिङ फटाफटी लेखेको, त्यही भएर मिलेन होला।
प्रम्प्टको स्पेलिङ।
ल मिल्यो मिल्यो, फटाफटी लेख्ने बानी छ, त्यही भएर च्याट जिपिटीले बुझ्न खोज्छ, स्पेलिङ चाहिँ अलिक रङै लेख्न थालेको छु कि मैले। ओके, यो लेख्नुभयो है, कपीमा लेखिसक्नु भयो सबैजनाले?
त्यो ए के अरे च्याट जिपिटी खोलेपछि
हजुर हजुर।
हजुर
यो लेख्ने भन्नुभयो है?
हजुर, यो लेख्ने, यो लेख्नु, ओपन ब्राकेट गर्नु, लेखिसक्नु होला।
अनि ओपन ब्राकेट।
अब तपाईँलाई के चाहिएको त? अहिलेको लागि म त एउटा कन्टेन्ट क्रिएटर हो र मलाई एउटा सिम्पल स्क्रिप्ट चाहिएको छ भनेर भन्छु है त म। I'm a content creator,
okay.
जस्तै तपाईँहरूले पनि त्यही गर्नुहुन्छ, I'm a content creator and I need script for video. तपाईँले यही कुरा नेपालीमा लेख्दा नि च्याट जिपिटीले बुझ्छ है। For video where I'm sharing 5 site होइन त। अब यति भनेपछि अब उसले चाहिँ के भन्छ, यति मात्रै लेख्नु पनि हुँदैन नि। अब तपाईँले एज अ कन्टेन्ट क्रिएटरको लागि अब हुक चाहियो, सिटिए एन्ड बडी भनेर यति भन्नु होइन। यति भनेर तपाईँलाई जे कुरा चाहिएको यति ब्राकेटमा दिनु, अनि त्यसपछि रिराइट this prompt भनेर भन्नु है।
एकछिन।
हो, यति लेख्नु भयो।
This prompt यो।
सिटिए भनेको चाहिँ के हो?
सिटिए भनेको चाहिँ तपाईँको जस्तै यो भिडियोमा लास्ट टाइम भन्छ नि, do follow guides यस्तो भन्छ नि, त्यो चाहिँ सिटिए हो कि। हुकको यो चाहिँ कन्टेन्ट क्रिएसनको लागि सबसे इम्पोर्टेन्ट हुन्छ।
ए, अनि एबिडी बडी भन्नाले?
एबिडी होइन, मैले एन्ड लेखेको मेरो
एन्ड एन्ड बडी, ए ए हुन्छ।
अश्विन, यो स्क्रिनसटहरू लिएर राख है, तिमीलाई यो काम लाग्छ।
हुक यो एकछिन रोक्नु ल।
हजुर,
यो हुक भनेको के अनि यो सिटिए भनेको के होइन, अनि एबिडी ए एन्ड हो यो?
हुक भनेको के हो भन्दाखेरि जस्तै तपाईँले सुरुमै भिडियो हेर्नुभन्दा अगाडि 3 सेकेन्डको चाहिँ हुक हुन्छ क्या, यो कन्टेन्ट क्रिएसन भएको लागि भनेको। हुक भनेको चाहिँ के हो भन्दा जस्तै तपाईँलाई यो वेबसाइट थाहा छ भन्दाखेरि तपाईँ एकछिन मलाई त थाहा छैन होला भनेर बस्नुहुन्छ नि, हो त्यही हो हुक भनेको।
हजुर। हजुर।
हुक भनेको चाहिँ त्यही हो है। अनि सिटिए भनेको चाहिँ जस्तै लास्टमा do follow guys र अझै यस्तो कन्टेन्टको लागि मलाई फलो गर्नु, र बडी भनेको चाहिँ यो हाम्रो कन्टेन्टभित्रको कन्टेन्टको हो कि। र यति लेख्नु भयो सबैजनाले। अश्विन प्लिज स्क्रिनसट लिएर राख है यो कुरा। ओके
हजुर हजुर, लेखिसक्यो।
ओके, यति लेखिसकेपछि जस्ट सेन्ड गरिदिनु र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतातिर पनि तपाईँले यही प्रम्प्ट यहाँ चाहिँ act as a prompt engineer यो अगाडि पनि लेखेको छ, एक्ट यो चाहिँ हटाइदिनुपर्छ हामीले होइन। कन्टेन्ट स्क्रिप्ट राइटर भनेर लेख्नुहुन्छ अनि I'm a content creator making an engaging video where I share 5 minute content that can help student or professional write a good video script on the catchy hook that grab attention within the first 5 second र इङ्ग्लिसमा रोमानाइज नेपालीमा लेख
अँ,
हजुर हजुर, बुझ।
यसरी नै गुड प्रम्प्ट लेख्न सक्नुहुन्छ है त। यो चाहिँ यो सबैभन्दा सुरुमा यति भन्नु, act as a prompt engineer। यहाँ अगाडिपट्टि रिराइट this prompt भनेर भन्नुभयो भने अझै राम्रो रिजल्ट दिन्छ। जस्तै यहाँ मैले प्रम्प्ट दिनु भने यसलाई चाहिँ कपी गरौँ र कपी गरेर यहाँनिर हालौँ। यति गरिसकेपछि जस्ट सेन्ड गरिदिनु। यो अलिकति राम्रो हुन्छ, म यहाँ तलतिर दिएछु प्रम्प्ट इन्जिनियर भनिदिनु कि यहाँ act as a professional content script writer specialize in structure content, I'm a content creator भनेर भनेको छ कि योभन्दा नि राम्रो दिएछ। यो चाहिँ सबैले पाउनुहुन्छ है, यो सबैको लागि यो पाउनु। र अब यही कुरा मैले च्याट जिपिटीलाई हालेँ भने यसले राम्रो टेक्स्ट दिँदो रहेछ क्या, बुझ्नुभयो है यो।
अँ, बुझेँ बुझेँ।
अब यसलाई कपी गर्ने हो, कपी गरेर च्याट जिपिटीमा गएर पेस्ट हाल्ने। जस्तै अब तपाईँ कोही लोयर हुनुहुन्छ भने म त एउटा लोयर हो भनेर सबैभन्दा सुरुमा यो भन्नु, act as a prompt engineer, rewrite this prompt, I'm a lawyer, मलाई चाहिँ यो क्लाइन्टको लागि मेरो साथी गर्नु छ भनेर तपाईँले यसरी भन्नुभयो भने according to Nepali government के government site what are the लेख्नु पाउनुहुन्छ। यहाँनिर अलिकति भन्नुहुन्छ, अलिकति तपाईँले एक्सप्लेन गर्नुहुन्छ र यसले चाहिँ ठ्याक्कै दिइदिन्छ कि प्रम्प्ट, बुझ्नुभयो?
अँ,
र टक्क लाएर यस्तो गर्नु, फेरि अब नयाँ ट्याब खोलेर यसलाई पेस्ट हालिदिनु भने तपाईँको ठ्याक्क रेडी बनाइदिन्छ तपाईँले। यो पाँचवटा अब हुक भनेको भनेको थिएँ नि मैले, जस्तै यहाँ हुक आयो है त, यो पाँचवटा वेबसाइटले तिम्रो टाइम बचाउँछ भनेर भनेपछि को मान्छे सबैजनाले एकछिन भयो नि कति हुन्छ नि त, 3 सेकेन्ड भयो नि वेट गर्नुहुन्छ नि, 5 सेकेन्ड हो, त्यही हो।
अँ, सुरुमा त्यो क्याची बनाउनुको लागि रहेछ है।
या बुझ्नुभयो है
उम्।
सर? हो। अब यस भन्नु, यो पाँचवटा वेबसाइटले तिम्रो टाइम बचाउन सक्छ। अनि लास्टवाला चाहिँ लाइफ सेभर नै हो है भनेर भनेपछि लास्टवाला, ल लास्टवाला त लाइफ सेभर सक्छ कन्टेन्ट क्रिएटरले, ल होला नि त भनेर मान्छे एकछिन भयो नि वेट गर्छ नि त। सो अब यति यो चाहिँ अब मैले पढ्नु हो। र हेर्नु, कल टु एक्सनमा के भनेको थियो, यो जस्तो यो टुल्सहरू हेर्नको लागि फलो गर राइट now, अनि लिङ्क बायोमा छ, इङ्ग्लिसको ब्लग मिस नगर है भनेर भनेको छ। कल टु एक्सन भनेको चाहिँ मान्छेहरूलाई लिङ्क गराउने कि मलाई फलो गरेर राख्नु है भनेर भन्नु है। अब तपाईँले यसरी नै आफ्नो कामको लागि युज गर्न सक्नुहुन्छ। तपाईँको डेमो पर्पजको लागि मात्रै प्रम्प्ट के हो, प्रम्प्ट च्याट जिपिटीबाट लेख्नु भनेर भनेको। अब जस्तै हामीले भिडियोहरू बनाउँछौँ, फोटोहरू बनाउँछौँ, अब फोटोहरू भिडियोहरू बनाउनको लागि चाहिँ हामीले प्रम्प्ट लेख्दैनौँ, हामी च्याट जिपिटी नै युज गर्छौँ। त्यही भएर यो कुरा चाहिँ मैले तपाईँहरूलाई आज सिकाएको है त। यो कुरा चाहिँ तपाईँले बुझ्नुभयो नि, कतिजनाले बुझ्नुभयो भने मैले दिएछु भने फेरि है त। पछि प्रम्प्ट भनेको के हो भनेर बुझ्नुभयो भने फेरि हामी बुझ्नु टाइम
सर, यो नेपाली ल्याङ्ग्वेजमा सर्च गर्दा पनि त्यही एक एकजना प्रम्प्ट इन्जिनियर नै भन्ने हो?
Act as a prompt इन्जिनियरै भन्नु सबैभन्दा सुरुमा, अनि रिराइट this prompt भन्नु, अनि तपाईँले नेपालीमा टेक्स्ट दिनुलाई र उसले नेपालीमै रिजल्ट दिन्छ है त।
Okay sir, okay.
Okay, र कति सबैजनाले बुझ्नुभयो है यो?
जस्तो मैले एउटा कुनै नयाँ ठाउँमा घुम्न जाँदाखेरि भिडियो खिचेँ होइन।
हजुर हजुर, बुझियो।
हजुर,
अनि त्यो भिडियोमा चाहिँ भिडियोलाई इन्ट्रेस्टिङ बनाउनको लागि यो प्रम्प्ट चाहियो भने च्याट जिपिटीमा म चाहिँ यो ठाउँको बारेमा वर्णन गर्दैछु, अनि मलाई यो प्रम्प्ट लेखिदिनुहोस् भनेपछि लेखिदिन्छ होइन?
अब लेखिदिन्छ तर त्यसले राम्रो ऊ देख्दिँदैन। त्यही भएर सबैभन्दा सुरुमा act as a prompt engineer र रिराइट this prompt भन्नु, अनि ब्राकेट दिनु, ब्राकेट दिएर तपाईँको एक्सप्लेन गरिदिनु, म यो ठाउँ घुम्छु, म काठमाडौँको स्वयम्भू भन्ने ठाउँमा घुमिरहेको छु र त्यसको लागि मलाई क्याची हुक चाहियो भनेर भन्नु भने ट्याक्क च्याट जिपिटीले लेखिदिन्छ कि।
ओके।
त्यो नेपालीमा सबै अथेन्टिक त धेरै 100% त हुँदैन होला है सर?
सो कहिलेकाहीँ मैले भने नि, कहिलेकाहीँ हामी मान्छेबाट त गल्ती हुन्छ भने त्यो त टुल्सबाट त गल्ती हुनु नै भइहाल्यो नि, कहिलेकाहीँ हुन्छ। ओके, यो बुझ्नु है, यो प्रम्प्ट इन्जिनियरको अनि के अरे च्याट जिपिटीबाट प्रम्प्ट लेख्नु।
बुझियो बुझियो।
यो
ओके, म नेक्स्ट स्लाइडमा जान्छु।
एकैछिन है।
हजुर,
यो act as a prompt engineering अनि रिराइट अनि रिराइट अनि
रिराइट this prompt.
Rewrite this prompt अनि ओपन ब्राकेट अनि त्यसपछि content creator and I need script for video.
हजुर,
ए अँ, बुझेँ बुझेँ ल।
बुझ्नुभयो। यहाँ पनि त्यही भनेको छ, एक्ट एज the automotive यस्तो भनेको छ, त्यही हो कि। अब नेक्स्ट स्लाइडमा जान्छु है त। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ त, हामीले यो त कुरा त यो त किन सिक्ने हो त, यसले गर्दाखेरि चाहिँ के के हुन्छ त, यसले गर्दाखेरि हाम्रो टाइम सेभ गर्ने हो कि। किन भन्दाखेरि हामीलाई माइक म्युट गरिदिनु अस्मिता। अहिले एकछिनमा खोल्न पर्यो। सो प्रम्प्ट इन्जिनियर लर्न गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँले यो यति कुरा बुझ्नुभयो नि, च्याट जिपिटीलाई प्रम्प्ट इन्जिनियरको काम गराउने भनेर बुझ्नुभयो भने चाहिँ तपाईँले के के सेभ गर्न सक्नुभयो भन्दाखेरि एउटा तपाईँले आफ्नो भ्यालुएबल टाइम सेभ गर्न सक्नुभयो, जसले गर्दाखेरि चाहिँ तपाईँले प्रम्प्ट इन्जिनियर पढिरहनु परेन।
इन्जिनियर।
र अर्को भनेको तपाईँको क्रिएटिभिटी अझै बढाउन सक्नुभयो। तपाईँले चाहिँ हुक, ल मलाई त यो हुक चाहिरहेको थियो, अब कहाँबाट खोज्नु त, कन्टेन्ट क्रिएटरहरूले पनि भन्छ नि, म तपाईँलाई 5वटा हुक दिन्छु त्यसको लागि भनेर, त्यसको लागि मलाई फलो गर्नु भन्नुको सट्टा तपाईँ आफैले बनाउन सक्नुभयो हुकहरू, 100वटा हुक बनाउन सक्नुभयो, आफ्नो भिडियोमा युज गर्न सक्नुभयो। र अर्को भनेको तपाईँले च्याट जिपिटी र क्लाउड जस्तो टुल्सहरूबाट चाहिँ तपाईँले राम्रो रिजल्ट पाउनुभयो। आउटपुट पनि, आउटपुटको क्वालिटी त्यो तपाईँले नर्मल लेखिदिएको कुराभन्दा हाई क्वालिटी रिजल्ट आउने भयो। र कसैले एकजनाले भनिरहनु भएको छ नेप्सेको बारेमा नि, नेप्सेको बारेमा हुन्छ नि त, एक्ट एज अ, तपाईँले act as a prompt engineer र नेप्से ट्रेडर भन्ने रिराइट this prompt, अनि यो नेप्सेको यो स्टक छ र यो स्टक चाहिँ 5 दिनसम्म यसरी गइरहेको छ माथि, स्क्रिनसट प्रोभाइड गरिदिनु र उसले प्रेडिक्ट गरिदिन्छ है। त्यो कुरा म पछि नै सिकाइदिइहाल्छु, तपाईँले मलाई पर्सनली म्यासेज गर्नुभयो भने कसैले भन्नुभएको थियो, सो त्यो कुरा भइहाल्छ। र अर्को भनेको स्किल, तपाईँले अब राइटिङ स्किलहरू अप्लाई गर्न सक्नुभयो र त्यसले गर्दाखेरि तपाईँको कन्टेन्ट क्रिएसन र तपाईँ यदि फ्रिलान्सिङ गरिरहनु भएको छ र तपाईँ क्रिएटर हो भने तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ है त। यो बुझ्नुभयो है, यो कुरा, यो स्लाइड बुझ्नुभयो कि नै?
एकचोटि नेपालीमा पनि भनिदिनु भयो, त्यहाँ गरेर देखाइदिनु भयो भने राम्रो हुन्थ्यो कि सर?
माथिको
हजुर, त्यो अघि तपाईँले एज अ आम के अरे प्रोम के भन्नु इन्जिनियर होइन, त्यो भएको थियो नि।
देखाइदिइहाल्छु है त, च्याट जिपिटीमा
हस् हस् हस्।
हो, यसरी सोद्धा चाहिँ पाउनुभयो, यसरी ट्याक्क लाएर स्लाइड अनुसार सोध्यो भने चाहिँ ठिक्क हुन्छ, बाहिर रिलेटेड कुरा नि हुन्छ। म सबैभन्दा सुरुमा ट्रान्सलेट गर्न सक्छु, खालि टाइपिङ गर्नु त्यही भएर। सो सबैभन्दा सुरुमा चाहिँ एक्ट एज अ कस्तो प्रम्प्ट इन्जिनियर र त्यसपछि ब्राकेट ओपन गरौँ र नेपालीमा भन्नु पऱ्यो होइन।
होइन, यो रिराइट भन्नु पर्यो नि त होइन?
नाइस, मैले बिर्सिरहन्छु, म धेरै जस्तै मैले त्यो एउटा उनी बनाएको छु कि यसको साइडमा हुन्छ नि जिपिटी बनाएको छु, त्योबाट जिपिटीबाट लेख्छु कि म चाहिँ। तपाईँलाई मैले हिजो भिडियो बनाउँदाखेरि देखाएको थिएँ नि अस्ति फर्स्ट क्लासमा, त्यसको युज गर्छु म, त्यही भएर त्यो लेखिरहँदैन, एकचोटि लेख्दैछ भने भइहाल्छ। त्यो बनाउन नि म तपाईँलाई सिकाउँछु, चिन्ता नलिनु। Act as a prompt engineer, rewrite this prompt भन्नु है त। अब यहाँ नेपालीमा लेख्नु, कन्टेन्ट क्रिएटर, म यहाँ नेपालीमा लेखिरहेको छु अनि त्यसपछि गर्छु है। नेपाली
यो के भन्छ, यो प्रम्पटलाई सिधै यसले दिएको प्रम्पटलाई त्यो भिओ 3मा हालेर भिडियोमा बनाउन मिल्छ है?
मिल्छ, त्यो मिल्छ, त्यो सिकिहाल्छ नि, हतार नगर्नु न। बेसिक पहिला यो क्लासमा अलिकति यो पहिला सबैभन्दा सुरुमा घरको तलतिर तला बत्ती भयो भने धेरै तला थप्न मिल्दैन नि त, त्यही भएर।
होइन, त्यही सोधेको मात्र।
हस् हुन्छ, मैले बुझेँ। नेपालीमा लेखिसकेको छु। अब जस्ट मैले यहाँनिर पेस्ट गरिदिन्छु होइन। म कन्टेन्ट क्रिएटर हो र मलाई एउटा भिडियो चाहिन्छ जहाँ हुक बडी सिटिए उपयुक्त वेबसाइट होस्, त्यसले सबै स्क्रिप्ट बनाओस् भनेर मैले भनिदिएको छु। अलि राम्रो भएको छैन, नेपालीमा ट्रान्सलेट गर्दाखेरि यस्तै हुन्छ होइन। सो सेन्ड गरौँ। अब यसले स्क्रिप्ट लेखिदिन्छ है त हाम्रो। सो यसले नि नेपालीमा चाहिँ लेखेन होइन, तर तपाईँले यसलाई नेपालीमा लेख्न लाउन मिल्छ। जस्ट यो पहिला स्क्रिप्ट लेखिसक्यो होइन, यसले स्क्रिप्ट लेखिसक्यो अनि राइट इन नेपाली भनेर लेख्नु भने, तर प्रम्प्ट नेपालीमा म एउटा कुरा भनिदिन्छु, एक्चुअल कुरा के भन्दाखेरि तपाईँले प्रम्प्ट नेपालीमा लेख्नुभयो भने च्याट जिपिटीहरूले बुझ्दैन, त्यही भएर इङ्ग्लिसमै लेख्नु अथवा त रोमनाइज इङ्ग्लिसमा लेख्नु है। किन भन्दाखेरि च्याट जिपिटीहरूले अलिक बुझ्दैन कि। तपाईँले यहाँ माथि चाहिँ लेख्न सक्नुभयो मैले यस्तो काम गरिरहेको छु है, म कन्टेन्ट क्रिएटर हो भनेर लेख्न सक्नुभयो, तर नेपालीमा तपाईँले प्रम्प्ट प्रोभाइड गर्नुभयो भने चाहिँ अलिक राम्रो हुँदैन है। अब तपाईँले राइट इन नेपाली भन्नुभयो भने, राइट इन नेपाली प्रम्प्ट भनेर भन्नुभयो भने यसले लेखिदिन्छ। स्पेलिङ रङ भएको छ I know. ल हेर्नुहोस्, अब तपाईँले हेर्न सक्नुहुन्छ यसले नेपालीमा नि प्रम्प्ट लेखिदिन्छ है त। तर यो यति बेनिफिट हुँदैन कि तपाईँले इङ्ग्लिसमा लेख्नुभयो भने बेनिफिट हुन्छ, किन भन्दाखेरि नेपालीले बनाएको होइन नि त यो च्याट जिपिटीहरूले, त्यही भएर है। बुझ्नुभयो है, तपाईँले बुझ्नुभयो होला। र नेक्स्टमा जाउँ।
हजुर, बुझ्यो।
नि हुन्छ, तर अलिकति भए नि बुझौँ न। के हुन्छ भन्दाखेरि एआईहरूले चाहिँ के गर्छ भन्दाखेरि, जस्तै अब मैले म कन्टेन्ट क्रिएटर हो, मलाई यसरी स्क्रिप्ट देऊ है भनेर भनेपछि उसले बुझ्छ, तर के बुझ्छ भन्दाखेरि म ऊ त कन्टेन्ट क्रिएटर रहेछ, उसलाई एउटा स्क्रिप्ट मात्रै चाहिएको रहेछ भनेर भन्छ क्या। उसले ऱ्यान्डमली एउटा स्क्रिप्ट दिन्छ कि मेरो नाम विपिन बुढाथोकी हो भनेर यसरी स्क्रिप्ट दिन्छ क्या। मेरो नाम डट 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 हो भनेर यसरी स्क्रिप्ट दिन्छ। तर मैले के भने, मलाई सबैभन्दा सुरुमा हुक चाहियो, त्यसपछि बडी चाहियो, सिटिए चाहियो भनेपछि उसले के गर्छ, ल यो मान्छेलाई चाहिँ यस्तो खाले चाहिएको रहेछ है स्क्रिप्ट भनेर भन्छ नि। हो, त्यसरी नै एलएलएम मोडलहरूले चाहिँ हामीले बोलिरहेको कुराहरू बुझ्दैन कि। त्यही भएर उसलाई चाहिँ बुझाउनलाई प्रम्प्ट इन्जिनियर अलिकति भए पनि बेसी कन्सेप्ट राख्नुपर्ने हुन्छ। र उसले चाहिँ के गर्छ, यो वर्ड पछि यो वर्ड आउँछ है, नेपालीमा नि यो वर्ड पछि यो वर्ड लेख्दाखेरि चाहिँ ठिक हुन्छ है त। My name Bipin Budhathoki भनेर भनिदिनुको सट्टा my name is Bipin Budhathoki है भनेर भन्यो भने योभन्दा राम्रो मेरो युजरलाई मनपर्छ है भनेर उसले चाहिँ बुझ्ने कुरा हो। एआईले थिङ्क गरेर यो म्याथमेटिकल क्यालकुलेसन गरेर प्रेडिक्ट गरेर वर्डहरू दिन्छ कि। त्यो कुरा हो, यो बेसिक कुरा हो, यो कुरामा डिटेलली नजाउँ। र अब मैले भने प्रम्प्ट फर्मुला, यो चाहिँ एउटा तपाईँले ब्लगिङमा लेख्दा नि हुन्छ, म त हामी प्रोभाइड गरिदिन्छौँ। अनि सबैजनाले चाहिँ एउटा फर्म पनि पठाएको छु, फर्म भरिसक्नु, किनभने पचासजनाले भरिसकेको छु, म डाटा हालिदिन्छु। पछि अझै पनि गुगल ड्राइभको एक्सेस तपाईँहरूले आज पाउनु भएको छैन, I know कतिजनाले एक्सेस मागिरहनु भएको छ, एकैचोटि दिन्छु है म फर्मको म्याप। र प्रम्प्ट फर्मुला, यो प्रम्प्ट फर्मुला भयो भने नि जस्तो यो एउटा गोल हो कि तपाईँले के के चाहियो तपाईँलाई सबैभन्दा सुरुमा हामीले भनेको थियौँ नि, म कन्टेन्ट क्रिएटर हो, मलाई यो यसको लागि स्क्रिप्ट चाहियो हो भनेर भन्नुभयो नि त। हो, त्यही भएर एउटा गोल चाहिँ तपाईँले ठिक्क रेडी गरेर राख्ने। अनि त्यसपछि तपाईँलाई के चाहियो, कन्टेन्ट के चाहियो, तपाईँको इन्फर्मेसन के के छ, सबै कुरा उसलाई प्रोभाइड गरिदिने हो। र यति प्रोभाइड गरिसकेपछि तपाईँको टोन के हो, अब तपाईँले त यहाँ अघि हामीले ट्युन युज गरेनौँ, तर तपाईँले आफ्नो टोन पनि युज गर्न सक्नुहुन्छ। जस्तो मेरो कम्पनीको यस्तो छ है, मेरो कम्पनीले चाहिँ सबै क्लाइन्टलाई हजुर मात्रै भन्छ, त्यही भएर हजुर मात्रै टोन युज गर है। अनि मेरो कम्पनी फ्रेन्डली छ, फर्मल मात्रै युज गर है। यसरी तपाईँले टोन पनि सेलेक्ट गर्न सक्नुहुन्छ। त्यही भएर मलाई चाहिँ स्टाइल टोन चाहियो भनेर भन्न सक्नुहुन्छ। यो भन्दाखेरि अझै राम्रो लेख्न सकिन्छ। र अर्को भने फर्मेट के, मलाई के चाहियो सबैभन्दा लास्ट टाइममा भनेको थिएँ, मलाई के चाहियो, मलाई स्क्रिप्ट चाहियो, त्यही भएर मैले स्क्रिप्ट भनेर भनेँ। र यसले चाहिँ अर्को स्ट्रक्चर चाहिँ मजाले मिलाइदिन्छ। जस्तै मलाई हुक चाहियो हो, अनि बडी चाहियो हो, अनि त्यसपछि मलाई के चाहियो, सिटिए चाहियो हो भनेर मैले भनेँ नि कि त फर्मेट मिलाइदिन्छ कि। यति कुरा चाहिँ तपाईँले बुझ्नु प्रम्प्ट गर्दाखेरि त के हो गोल र के हो कन्टेन्ट र तपाईँको स्टाइल टोन के हो र फर्मेट तपाईँलाई कस्तो चाहिरहेको छ, यति कुरा बुझ्नुभयो भने अलमोस्ट सबै कुरा सकिन्छ है त। र एउटा इक्जाम्पल प्रम्प्ट पनि छ यहाँ तल, write a friendly Instagram caption in Nepali English tech reel about Suno AI that highlight its ability to transform some text, include a call to action to try it out and integrate and hashtag. अब मैले क्याप्सनमै क्याप्सन मात्रै मागेको छु यसमा, किन भन्दाखेरि उसले फ्रेन्डली क्याप्सन पढेको थियो, उसले टुन युज गरेर यहाँ तल भनेको मलाई चाहिँ क्याप्सन चाहिएको छ र के को बारेमा, सुनो एआईको चाहिएको छ, अनि त्यो कुरा हाइलाइट गर्नु, अनि यसले चाहिँ प्रमोट है टेक्स्टबाट भनेर भनेको छ। एउटा इक्जाम्पल प्रम्प्ट बुझ्नुभयो, यो चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट बुझ्नुपर्ने हुन्छ, बुझ्नु बुझ्नुभयो कि भाइ?
अझ बुझाइदिनुहोस् न, अलिक बुझेको छैन मैले चाहिँ।
बुझ्यो बुझ्यो बुझ्यो।
ल।
अझै बुझ्नु भएन? ल म बुझाएँ, एकचोटि भनिदिन्छु म, सिम्पल भाषामा बुझाइदिन्छु। च्याट जिपिटी र उसलाई चाहिँ के चाहिन्छ भने सबैभन्दा सुरुमा तपाईँलाई म अगाडिपट्टि मैले भनिदिन्छु नि, अगाडिपट्टि यसरी प्रम्प्ट इन्जिनियरको च्याट जिपिटीले यो गरिदिन्छ भनेको थिएँ नि। अब त्यो गर्नुभन्दा अगाडि तपाईँलाई थाहा हुनुपर्छ तपाईँलाई के चाहियो हो भनेर, त्यही भएर गोल सबैभन्दा इम्पोर्टेन्ट भयो। र त्यसपछि तपाईँले के कुराको गोल हो, तपाईँले एउटा भिडियो मैले भन्नुभएको छ म कन्टेन्ट क्रिएटर हो, म घुम्न गइरहेको छु, स्वयम्भू घुम्न गइरहेको छु, स्वयम्भू घुम्दाखेरि मलाई यस्तो यस्तो रमाइलो भयो, यसरी यस्तो गरेँ मैले भनेर तपाईँले कन्टेन्ट दिनुहुन्छ च्याट जिपिटीलाई, सुरुमै भनिदिनुहुन्छ। र त्यो भनेपछि तपाईँलाई टुन पनि दिनुहुन्छ, मलाई चाहिँ यस्तो फर्मल टुन चाहिन्छ है भनेर भनिदिनुहुन्छ। र त्यसपछि फर्मेट, मलाई चाहिँ अब फर्मेट के चाहियो, हुक चाहियो, अनि त्यसपछि बडी चाहियो, अनि सिटिए चाहियो है भनेर तपाईँले भन्नुहुन्छ। त्यति भनिसकेपछि च्याट जिपिटीले अनि तपाईँको लागि प्रम्प्ट लेखिदिन्छ। या त मैले अहिले यो आफैले लेखेको छु यो प्रम्प्ट चाहिँ होइन, यो प्रम्प्ट चाहिँ च्याट जिपिटीले लेखिदिएको हो, त्यही भएर अलिक राम्रो छैन, मलाई राम्रो लेख्न आउँदैन। बट तपाईँले त्यो मैले अघि भनेको सेटिङ अप्लाई गर्नुभयो भने चाहिँ तपाईँले हाई क्वालिटीको प्रम्प्ट पाउनुहुन्छ है त। I think यो बुझ्नुभयो होला सबैजनाले।
हजुर हजुर।
ल नेक्स्टमा जाउँ है त। अब मैले भने यहाँ प्रम्प्टको पनि टाइप्स हुन्छ कि, सबै कुराको टाइप्स भइहाल्छ, प्रम्प्ट पनि टाइप हुन्छ। जस्तै प्रम्प्टको टाइप चाहिँ के भयो भन्दाखेरि, जस्तै तपाईँले के कुरा, जस्तै इन्स्ट्रक्सनल प्रम्प्ट दिनुभयो क्या, म चाहिँ अब क्वान्टम फिजिक्स मलाई चाहिएको छ, अब त्यो क्वान्टम फिजिक्सको बारेमा मलाई दिएन, डाइरेक्ट कमान्ड भयो, त्यो तँलाई चाहिँ यो टास्क दिन्छु है म भनेर डाइरेक्ट कमान्ड दिएको जस्तै भयो। र अर्को भनेको क्रिएटिभ प्रम्प्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा मलाई फ्रिलान्सिङको बारेमा बुझ्नु छ, तर मलाई ऱ्याप तरिकाले बुझा ल केटो भनेर तपाईँले च्याट जिपिटीलाई भन्नुहुन्छ भने त्यसले त्यो पनि गरिदिन्छ। त्यो चाहिँ अलिकति क्रिएटिभ भयो कि मान्छेले थिङ्क गरेर त्यसले चाहिँ अब मान्छेले तपाईँले कतिको नोटिस गर्नु भएको छ? जस्तै क ख ग हामीले सिक्दाखेरि हामीले भिडियो हेरेर सिक्यौँ भने अलिक फास्ट सिकिन्छ नि त। जस्तै अब त्यही कुरा ऱ्यापमा भयो, जस्तै कसैलाई मेरो एउटा सानो भाइ छ र मान्नु मेरो एउटा सानो भाइ छ र त्यो भाइलाई चाहिँ ऱ्याप मनपर्छ र ऱ्यापको थ्रु नै उसले ऱ्यापकै गीत एकैछिनमा कण्ठ पार्छ। र अब मैले के गर्न सकेँ, अब उसलाई चाहिँ 2 1 आउँदैन र ऱ्यापको थ्रु ऱ्याप जस्तै एउटा 2 1 जाको टेबल बनाइदियो, जसले गर्दाखेरि चाहिँ मेरो भाइले पढोस् भनेर मैले भनिदिएँ भने यो चाहिँ क्रिएटिभ प्रम्प्टमा भएर के। त्यही भएर यो पनि अलिकति यो टाइप्स अफ प्रम्प्टमै पर्छ। र अर्को भनेको रोल बेसिस प्रम्प्ट, हामीले चाहिँ यो युज गर्छौँ है, मेनली हामीले यो युज गर्छौँ रोल बेसिस प्रम्प्ट चाहिँ हामीले युज गर्छौँ। किन भन्दाखेरि अब तपाईँले दिनुहुन्छ नि त, act as digital marketing expert, तपाईँ डिजिटल मार्केटिङ एक्सपर्टै हो है, तपाईँ कन्टेन्ट स्क्रिप्ट राइटरै हो है भनेर भन्नुहुन्छ कि। अब तपाईँ डिजिटल मार्केटिङ एक्सपर्टै हो र तैँले चाहिँ मार्केटिङ प्लान गर्छस् है भनेर भन्ने च्याट जिपिटीले यो चाहिँ रोल बेस्ड प्रम्प्ट भयो। जस्तै अब हामीले चाहिँ यो रोल बेस्ड प्रम्प्ट किन युज गर्छौँ भने हामीले चाहिँ भिडियो बनाउनु परेको छ, इमेज बनाउनु परेको छ, अब त्यही भएर हामीले रोल बेस्ड प्रम्प्ट युज गर्छौँ। Act as a image generator AI, so I want to prompt भनेर त्यसरी बनाउँछ, त्यो पछि हामी पढिहाल्छौँ यो कुरा। अब मल्टी स्टेप प्रम्प्ट भनेको के हो, तँलाई चाहिँ मलाई चाहिँ जस्तै मलाई एउटै टपिक छ, जस्तै मलाई चाहिँ ब्लगिङ गर्ने टपिक छ र त्यो ब्लगिङको टपिक चाहिँ मलाई चाहिँ आइडिया चाहिरहेको छ। आइडिया चाहिसकेपछि मलाई आइडिया अब कतिवटा आइडिया दिनु, मलाई अब एउटा आइडियाले मात्रै पुग्दैन, मान्छेको मन थोरै थोरै हुनसक्छ। त्यही भएर ल मलाई पाँचवटा आइडिया दिएँ, पाँचवटा आइडिया दिएपछि यसले चाहिँ टास्कहरूलाई ब्रेकडाउन गर्ने गर्छ क्या, टास्कहरूलाई ब्रेकडाउन गरेर यसलाई सिक्वेन्सियल स्टेपमा प्रोभाइड गर्ने गर्छ। र I think यदि सबै कुरा बुझ्नुभयो होला, तपाईँले यो अरू नबुझे पनि केही फरक पर्दैन, तपाईँले यो रोल बेस्ड प्रम्प्ट चाहिँ बुझ्नुभयो भने राम्रोसँग त्यो चाहिँ स्पेसल हुन्छ है, पछि हामीलाई यही काम लाग्छ, त्यही भएर हो। बुझ्नुभयो?
यो फ्रिलान्सिङ भनेको चाहिँ अलिकति बुझेन हौ।
सो सबै कुरा बुझेर नि हुँदैन नि त। फ्रिलान्सिङ, यो फ्रिलान्सिङ भनेको चाहिँ के हो म भन्ने चाहिँ त, फ्रिलान्सिङ भनेको चाहिँ तपाईँले केही कुरा गर्नुहुन्छ, तपाईँसँग एउटा कुनै स्किल छ, जस्तै मलाई भिडियो एडिटिङको स्किल छ, अब मैले के गर्छु फरेन क्लाइन्टलाई गिग हालिदिन्छु, मलाई चाहिँ भिडियो एडिटिङ आउँछ र मैले यस्तो यस्तो गरेको छु, मेरो पोर्टफोलियो यस्तो छ भनेर भन्नुहुन्छ। अब फ्रिलान्सिङको त्यो जसलाई जुन पार्टी छ, जुनलाई त्यो अब काम गराउनु छ, उसले के गर्छ सबैभन्दा सुरुमा ट्याक्क लाएर पोर्टफोलियो हेर्छ र ऊ राम्रो बनाउँदो रहेछ है, केटोले चाहिँ राम्रै बनाउँदो रहेछ भन्छ। अनि त्यसपछि के गर्छन् उनीहरूले ट्याक्कै गिग पठाइदिन्छ र मलाई चाहिँ तिम्रो काम मन पऱ्यो, तिमीले कति आवरली कति पैसा लिन्छौ भनेर भन्छ। हो त्यही प्लेटफर्म चाहिँ फ्रिलान्सिङ हो सिम्पल भाषामा बुझ्दाखेरि। सो यो कुरामा यो भास्ट टपिकमा नजाउँ, हामी टपिकमा छौँ अनि यो कुरा पछि आउँछ है त। सो बुझ्नुभयो है?
हजुर, बुझियो।
ओके, नेक्स्ट स्लाइडमा जाउँ। र मैले तपाईँहरूको लागि मैले thousands hundred plus prompt ready बनाएर राखेको छु। सो सबैजनाले एक्सेस गर्न सक्नुहुन्छ, त्यही भएर फर्म चाहिँ भर्नु जम्मा कतिजनाले अहिले भर्खर 19 जनाले फर्म भर्नु भएको छ। त्यो फर्मको लिङ्क अश्विन दाई प्लिज ग्रुपमा पठाइदियो, अहिले नै भरिराख्नुहुन्छ, किन भन्दाखेरि हामीलाई फर्ममा इमेल आइडीमा थाहा बिना हामीले एक्सेस दिन मिल्दैन। जस्तो तपाईँले त इमेल आइडी एकजनाको इमेल आइडी थाहा छ र एकजनाको इमेल आइडीबाट ट्याक्क एक्सेस पाउनुहुन्छ, किनभने अनपेडहरूले त्यहाँ आएर त्यो कुराहरू एक्सेस गर्नुहुन्छ, जुन प्रिमियम एक्सेसहरू, त्यही भएर हामीले त्यो युज गरेको इमेल कलेक्ट गर्ने।
एक्सक्युज मी, कुन कुन फर्म फिलअप गर्ने भन्नुभयो तपाईँले?
रिसेन्ट फर्म छ, अश्विन प्लिज पठाइदिनु ग्रुपमा एकचोटि, मैले माथि राखेको छु। ओके, र हामी अब यो प्रम्प्ट टेम्प्लेट हजुर हजुर
यो हामीलाई त्यो के भन्छ, हिजोको भिडियो पाउन सक्छु सक्दिनँ?
हिजोको भिडियो तपाईँले त्यहाँ माथि हेर्नु त, ग्रुपको माथि हेर्नु, तपाईँले पाउनुहुन्छ, हिजोको भिडियो नि अलरेडी छ।
ए ओके, thank you.
आजको यो भिडियो नि रेकर्ड भइरहेछ सर?
आजको भिडियो अश्विनकोबाट अलिकति अगाडिको 10 मिनट जति चाहिँ रेकर्ड भएको छैन। फर्स्टको स्लाइड अलिकति मैले भनेको, उसको ल्यापटपमा थोरै प्रब्लम आयो भनेर, अनि मैले रेकर्डिङ गरिरहेको छु, चिन्ता नलिनुहोस्।
ए हस्, हुन्छ, किनभने मेरोमा इन्टरनेट जाने आउने भइरहेछ कि, अनि त्यही भएर मेरो बिचमा अलिअलि छुट्यो।
त्यही अगाडिको 10 मिनट चाहिँ छुटेको छ है। र ओके, अब हामी टपिक बाहिर नजाउँ, अब सबैजनाको कुरा सुन्नुभयो होला, एकछिन माइक चाहिँ अन गरिदिनु है सबैजनाले, किन भन्दाखेरि ब्याकग्राउन्डमा नोइज आयो भने अलिकति हुन्छ। र हामीले कन्टेन्ट क्रिएसन सिक्न लगाइरहेको छौँ, त्यही भएर मैले प्रम्प्ट टेम्प्लेट जुन चाहिँ तपाईँहरूले डेली युज गर्न सक्नुहुन्छ भनेर मैले यहाँ बनाएको छु है त।
उम्,
सो
केमा नुगो बिचरा छेके चङ्गे कान नुगो।
अश्विन प्लिज त्यति काम गर न, मैले भनेको है। So prompt template you can use daily भनेर मैले यहाँ राखेको छु है। अब तपाईँले चाहिँ रिल्स फर्मुला मैले भने नि अघि तपाईँले कतिजनाले हुक के हो भनेर भन्नुभयो, भ्यालु के हो, भ्यालु भनेको त्यो बडी हो है, बडी हो, मैले यो भ्यालु लेखेको छु, don't worry. र यो तपाईँले यो प्रेजेन्टेसन हेरिरहनु भएको नि यो एआईले बनाएको हो, गामा.एआईले मैले यसलाई प्रम्प्ट दिएको थिएँ र यसले बनाइदिएको हो।
सो अब call to action भनेको सिटिए बुझ्नुभएको छ होला। यो रिल्स फर्मुला चाहिँ यो चाहिँ तपाईँको इन्गेजिङ बनाउनको लागि।
हजुर, यो बुझेको छ। अघि जस्तो अघि के हो होइन यो?
या अघि के हो। र अब कतिजनाले त्यो अब मैले ब्लगिङ कोर्स प्रोभाइड गरेको छु, मलाई ब्लग गर्नु छ भनेर मैले एकजनाको अस्ति भर्खर हाम्रो कति कसको कुन सरको, मैले यहाँ नाम पनि पाएको, कृष्ण सरको, कृष्ण प्रसाद शर्मा सरको त्यो हामीले ब्लग पनि सेटअप गर्दा थियौँ। उहाँ हुनुहुन्छ भने उहाँले भन्नु भइहाल्छ अहिले होइन। सो ब्लग चाहिँ प्रोभाइड गरेर होइन, हामीले डोमेन लिएर होस्टिङ पनि सेटअप गरिदिएका थियौँ। र कन्टेन्ट कन्भर्जन चाहिँ के हो भन्दाखेरि मलाई त्यो यो ब्लग छ, मैले त्यो एउटा रिफरेन्स ब्लग दिन्छु उसलाई र त्यो ब्लगबाट चाहिँ मलाई एउटा रिल्सको लागि आइडिया दियो अर्थात् इमेल न्युज लेटर भनेर छ। यो इमेल न्युज लेटर मैले राख्नु हुँदैन थियो, त्यो राखिदिए, सरी फर that. अब जस्तै तपाईँले त्यो रिसेन्टली अब के भयो भन्दाखेरि मानौँ सपोज गरौँ कि रवि लामिछाने हट्यो र रवि लामिछाने हटेपछि तपाईँले एउटा इन्स्टाग्राममा अथवा त तपाईँको रिल्स बनाउनु छ तपाईँलाई अथवा त तपाईँको कुनै साथीहरूलाई तपाईँलाई म्यासेज पठाउनु छ भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि कन्भर्ट this र रवि लामिछानेको न्युज टक्क लाएर तपाईँले कपी गरेर यसमा पेस्ट गरिदिनुहुन्छ। यो ब्लग पोस्ट आर्टिकल भन्नेमा यहाँनिर पेस्ट गरिदिनुहुन्छ होइन। सो पेस्ट गरिदिइसकेपछि तपाईँले के भन्नु इन्टु तपाईँलाई के चाहियो, ट्विटरको लागि थ्रेड चाहियो कि अथवा तपाईँले इन्स्टाग्रामको लागि क्याप्सन चाहियो, यहाँ भन्नुहुन्छ र उसले कन्टेन्ट कन्भर्जन गरिदिन्छ, त्यो कुरा हो। र एसइओ अप्टिमाइजेसन भनेको सर्च इन्जिन अप्टिमाइजेसन हो। र यसले गर्दाखेरि चाहिँ तपाईँले गुगलमा नियर मी कपाल काट्ने ठाउँ, अब मलाई अहिले आएन एक्ज्याक्टली होइन, नियर मी टी सप भनेर भन्नुभयो भने ठ्याक्क देखाइदिन्छ नि, अगाडिपट्टि टपमा गुगल म्यापमा देखाउँछ नि, हो त्यो पनि एसइओ गरेको हुन्छ। तपाईँले त्यो कुरा नि एआईबाट गर्न सक्नुहुन्छ, त्यो अलिक भास्ट लेभलको छ, हामी पछि कुरा गरिहाल्छौँ। र यसले गर्दाखेरि चाहिँ मलाई त्यो अब म त यसमा काम गरिरहेको छु, give me 10 low competition keyword for a blog in the ब्लगको ठाउँमा तपाईँले स्टोर, तपाईँको बिजनेस भने बिजनेस इन the, अब तपाईँको बिजनेसको नाम लेखिदिनुहुन्छ। मलाई चाहिँ अब मेरो चाहिँ अहिले के हो भने टी सप निस हो भनेर भन्यो भने उसले एसइओ अप्टिमाइजेसन नै गरिदिन्छ। र स्क्रिप्ट जेनेरेसन त हामीले अघि भर्खर गरिहाल्यौँ, त्यो कुरा गर्नु पर्दैन होला। र अर्को भनेको यो मैले भनेर मात्रै हुँदैन कि यो कुरा चाहिँ तपाईँ आफैले आफ्नो प्रो टिप्स चाहिँ आफूले आफ्नै लाइब्रेरी बनाउनु पर्छ क्या। जस्तै तपाईँले के गर्नुहुन्छ, act as the prompt engineer rewrite this prompt भनेर भन्नुहुन्छ। अब तपाईँलाई त्यो भन्दा नि अर्को नेक्स्ट लेभलको आइडिया छ भने तपाईँले आफ्नै प्रम्प्ट रेडी बनाएर ट्याक्क लाएर राख्नुहुन्छ, नोटमा राख्नुहुन्छ र त्यही नोट युज गरेर तपाईँले आफ्नो चाहिँ जिपिटी बनाउनुहुन्छ र जिपिटी बनाइसकेपछि ल प्रम्प्ट इन्जिनियरको काम जिपिटीले गरिदिन्छ, त्यस्तो पनि हुन्छ। र त्यो जिपिटी बनाउन हामी नेक्स्ट सेसनमा सिकिहाल्छौँ, नेक्स्ट क्लासमा। ओके, यो बुझ्नुभयो है?
हजुर, बुझ्यो। त्यो के भन्छ, यो एसइओ अप्टिमाइजेसनमा यो 10को ठाउँमा त त्यो हामीलाई जतिवटा पनि चाहिएको छ नि, म्याक्सिमम् भयो भने झन् राम्रो होइन?
हजुर हजुर, अति राम्रो, त्यो भनेको राम्रो हो नि। तपाईँले यहाँ लो कम्पिटिसन किवर्डको ठाउँमा यहाँ लङ टेल अलि एसइओको पार्ट अलिक डिफ्रेन्ट छ, मलाई नि एसइओ अलिकति आउँछ नि होइन, एसइओको पार्टमा अलिकति म बेसिक भनिदिन्छु है त। तपाईँले यहाँ लङ टेल किवर्ड चाहिएको हो कि होइन, तपाईँलाई लङ टेल किवर्ड चाहियो भने तपाईँले लङ टेल किवर्ड लेख्नुहुन्छ, सर्ट टेल किवर्ड चाहिएको भने तपाईँले सर्ट टेल लेख्नुहुन्छ क्या, सर्ट टेल किवर्ड भनेर लेख्नुहुन्छ।
हुन्छ।
अब तपाईँलाई स्पेसली युट्युबको लागि चाहियो भने हामीलाई how to भनेर मान्छेले सर्च गर्छन् नि युट्युबमा, अब युट्युबमा how to भनेर सर्च गर्छन् अनि फेरि गुगलमा त्यही कुरालाई मलाई how to भन्दैनन् उनीहरूले, मलाई यस्तो प्रब्लम छ भनेर भन्छन्। त्यही भएर long tail short tail keyword हुन्छ। त्यो एसइओ अप्टिमाइजेसनमा अलिकति डिफ्रेन्ट पार्ट भइहाल्यो यो होइन। सो यो बुझ्नुभयो होला, यो स्लाइड I think सबैजनाले बुझ्नुभएको छ होला।
हजुर, बुझ्यो। अनि के भन्छ, यो सस्टेनेबल फेसन यहाँ टपिकको ठाउँमा त्यो हामीले हाम्रो यो ब्लग के को बारेमा छ त्यही टपिक हालिदिँदा पनि हुन्छ होइन?
हजुर, या अफकोर्स हुन्छ। र हाम्रो जस्तै हाम्रै एउटा ब्लगिङ the Bipin ब्लगकै कुरा गरौँ, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो कामहरू सबै अटोमेट भइरहेछ अहिलेभरि, अचेलभरि चाहिँ हामीले आर्टिकलै लेखिरहेको छैनौँ। हामीले के गरिरहेको छौँ भन्दाखेरि एउटा च्याट जिपिटी बनाएको छौँ, त्यसमा जिपिटी बनाएको छौँ र जिपिटीमा ट्याक्क लाएर सबै कुरा यसलाई ट्रेन गराएको छौँ। हाम्रो ट्युन यो हो, हाम्रो गोल यो हो, हाम्रो अडियन्स यो हो भनेर उसलाई सबै कुरा भनेको छौँ। अनि हाम्रो किवर्ड भनेको सबसे लो किवर्ड, कम्पिटिसन लो भएको किवर्ड मात्रै हामी युज गर्छौँ भनेर मैले सबै ट्रेन गराएर राखेको छु। अब त्यसपछि के गर्छ च्याट जिपिटीले टक्क लाएर अनि यो आर्टिकल लेखिदियो है भनेर भनेपछि मैले रिफरेन्स आर्टिकल पठाउनु बित्तिकै उसले लेखिदिन्छ र ट्याक्क कपी पेस्ट कपी पेस्ट हानिदिने मात्रै हो, त्यति काम हुन्छ। र त्यो पनि हामी सिक्ने नै छौँ पछि।
ए, यहाँ सुन्नु त, त्यसो भए विपिन सर, के अरे, जस्तो त्यो थेसिसहरू लेख्नुलाई पनि यहाँ च्याट जिपिटीबाट प्रपोजलहरू लेखाउने अनि के अरे थेसिस, फुल थेसिस लेखायो भने के त्यो प्लेजरियम हुन्छ, हुँदैन?
त्यो चाहिँ अब तपाईँले त्यो गरिरहनु पर्दैन। I think अहिले मान्छेहरूले सबैजनाले त्यही गर्छन् क्या। तपाईँले एउटा क्याफेतिर जानु र क्याफेमा यो टेकुतिर जानु होइन, स्टोरतिर जानु। अब मलाई चाहिँ डकुमेन्ट बनाइदेऊ न, यो डकुमेन्ट बनाइदेऊ अथवा यो डकुमेन्ट नेपालीमा चाहिँ अलिक प्रब्लम गर्छ, एकचोटि रिडे गर्नुपर्छ। जस्तै अब तपाईँलाई मलाई प्रपोजल बनाउनु छ, मलाई चाहिँ अब मेरो यो बिजनेस गर्नु छ, त्यसको लागि इन्भेस्टर चाहिएको छ भने तपाईँले आफूले अब एक घन्टा लाएर त्यो कुरा लेखिरहनु पर्दैन कि। आज मैले एउटा टिकटक पनि भिडियो बनाएको थिएँ, कतिजनाले हेर्नुभयो, कतिजनाले दामी छ भनेर भन्नुभएको थियो। र गुगल भिओ थ्रीबाट बनाएको थिएँ मैले, गुगल भिओ थ्रीकै गुगलकै टुल्स युज गरेको थिएँ, त्यो पछि आउँछ पार्ट। र त्यो युज गरेर तपाईँले बनाउन सक्नुहुन्छ, प्रपोजल भयो, तपाईँको आफ्नो होमवर्क गर्न सक्नुभयो, अरू थुप्रै कुराहरू गर्न सक्नुहुन्छ है।
म्यामले भनेअनुसार त्यहाँ प्लेजियरिजम हुन्छ कि नै भन्नु खोज्नु भयो होला त्यसरी बनाएको थेसिसमा।
त्यो कुनै कुनै प्लेगरिजम त अलिकति हुन्छ, त्यसलाई तपाईँले भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि मलाई त्यो आफै लेख है त, अरूको साइटबाट कपी नगर है भनेर भन्नुभयो भने उसले लेखिदिँदैन। त्यस्तो खाले 100% नहोला, तर ऊ च्याट जिपिटीले एआई कन्टेन्ट हो भनेर चाहिँ बुझिन्छ कि।
100% भएन भने त एसइओको लागि पनि त काम नगर्ला नि त सर।
एसइओको लागि काम गर्छ। एसइओको लागि हाम्रो आफ्नै साइट छ, तपाईँलाई हिजो हामीले हिजो देखाएको थियौँ होला त, अस्ति देखाएको थियौँ। हाम्रो साइटमा अलमोस्ट मलाई पहिला नै आउँदैन थियो, मैले पनि सिकिँदै थिएँ होइन। सो मैले अलिकति स्टोरी भन्छु अनि त्यसपछि फेरि कन्टिन्यू गर्छु नि त है, नरिसाउनु होला। सो के छ भन्दाखेरि सबैभन्दा सुरुमा मैले नि च्याट जिपिटीबाट गरिरहेको थिइनँ, म आफैले म्यानुअली लेख्थेँ र म्यानुअली लेख्दाखेरि त्यति रिस्पोन्स आउँदैन थियो। र मैले लगभग 20 to 25वटा आर्टिकल लेखिसकेपछि, then 20 to 25 article chat जिपिटीबाट लेखिसकेपछि बल्ल मेरो एसइओ राम्रो हुँदै गएको कि साइटको। र एसइओको बारेमा थोरै थोरै नलेज राखेँ र यो किवर्ड यो ठाउँमा युज गर्नुपर्छ भनेर च्याट जिपिटीलाई बुझाउन खोजेँ र च्याट जिपिटीलाई बुझाउँदा खोज्दै गर्दाखेरि मैले नि सिकेँ र च्याट जिपिटीले मेरो लागि त्यही एक्चुअल आर्टिकल लेखिदिन्छ र 100% त्यो काम गर्छ तपाईँले। तर सबैभन्दा सुरुमा कन्सिस्टेन्सी चाहिँ हुनुपर्छ त्यति।
प्लागरिजम चाहिँ हुँदैन भने पछाडि त गुगलले त उ गर्ला नि त, फेरि पेनाल्टी हान्ला नि त।
गर्दैन, गर्दैन। तपाईँ गुगलको अल्गोरिदमले के बुझ्छ भन्दाखेरि यो मान्छेले त यस्तो दामी लेख्दो रहेछ है भनेर बुझ्छ अनि त्यसपछि गरिदिन्छ। र तपाईँले त्यसको प्ल्यागरिजमको केसमा के हुन्छ भन्दाखेरि तपाईँको ट्योन मिलाउनु पर्छ कि, जस्तै तपाईँले के को कुन अडियन्सलाई फोकस गर्नुभएको हो र त आफैले लेख है भनेर भनिदिनुपर्छ कि। त्यसको लागि चाहिँ तैँले अरू साइटको कपी नगर है भनेर भन्नुपर्छ। हाम्रो एउटा म तपाईँलाई जिपिटी देखाइदिन्छु है त, I think मेरो यहाँ स्क्रिनमै होला। ओके, यहाँनिर नेपाली एसइओ कन्टेन्ट मास्टर भन्ने छ, यो हामीले नै बनाएको हो। यो चाहिँ प्रिमियममा मात्रै अभाइलेबल छ है, हेर्नु सक्नुहुन्छ तपाईँले। र यसले चाहिँ अब के गर्छ भन्दाखेरि, र मैले यसलाई सबै भनेको छु, त्यो कसले बनाएको भनेर सबैले सोध्नु भने भन्दैन, तर यसले चाहिँ कन्टेन्ट आइडिया, ल give me a content idea for Nepali education blog भनेर भनेको छ नि त, अब उसले भनिदिन्छ क्या। ए ट्रेन्डिङ कन्टेन्ट अहिले के के छ, टियु इक्जाम रुटिन 2082को ट्रेन्डिङ कन्टेन्ट छ र एसई रिजल्ट 2082को भइसकेको छ। यो अल अब चेक मार्कसिट चाहिँ हेर्ने अनलाइनमा अहिले ट्रेनिङ भइरहेको छ भनेर उसले ट्याक ट्याक भनिदिन्छ। त्यसरी तपाईँले यो जिपिटी बनाउन सक्नुहुन्छ। त्यो जिपिटी बनाउने पार्टमै हामी सिक्छौँ र अहिले यसको लागि चाहिँ प्रिमियम चाहिन्छ है। तपाईँले त्यही प्रिमियम युज नगर्नुहोस् भनेर मैले अर्को जेमिनाई छ, हाम्रो जेमिनाई युज गर्छौँ है, बुझ्नुभयो होला।
त्यसरी त जिपिटी त जेमिनामा पनि बनाउन मिल्छ होइन?
हामीले त्यो
अँ, मिल्छ मिल्छ। ल ओके।
यो त्यो तपाईँले भन्नुभयो त्यो प्रपोजल होइन, अनि त्यो थेसिसको त्यो बडीहरू त्यो लेख्नुको लागि यहाँ च्याट जिपिटीबाटै कि अरू नै सफ्टवेयरहरूबाट हुन्छ भन्नुभयो?
च्याट जिपिटीबाटै युज, च्याट जिपिटी र जेमिनाईबाटै युज गर्दा नि हुन्छ। ओके।
विपिनजी।
हजुर।
जस्तै हामीले च्याट जिपिटी, जेमिनाई सँगसँगै कोपाइलट छ नि, त्यसलाई पनि हामीले यही सिमिलर प्रम्प्ट नै दिएर गर्ने होइन र?
प्रम्प्ट तपाईँलाई म भनिदिउँ, च्याट जिपिटी र कोपाइलट चाहिँ एउटै एलएलएम मोडल हो, त्यही भएर तपाईँले युज गर्दा हुन्छ।
ए ओके।
त्यो चाहिँ माइक्रोसफ्टले युज गरेको छ, त्यही भएर युज गर्न मस्त पाउनुभयो। र नेप्से ट्रेडर जो जो हुनुहुन्छ प्लिज युज कोपाइलट है, राम्रो रिजल्ट दिन्छ, राम्रो रिजल्ट दिन्छ।
मैले पनि पर्सनल्ली गर्दाखेरि चाहिँ च्याट जिपिटी भन्दा पनि मोर प्रिसाइज लेख्नेमा चाहिँ मैले को पाइलटलाई पाइरहेको भएर, मलाई थाहा छैन, मलाई यो प्रम्प्टको आइडिया नभएर नि होला, तर को पाइलट चाहिँ मोर त्यो एनालाइटिकल वेमा पनि त्यसले मान्छेले जस्तै गरेर लेखिरहेको पाउँछु कि।
अँ मैले नि एक्चुअली भन्ने हो भने म पनि धेरै जस्तो कोपाइलट युज गरिरहन्छु। अनि तर कोपाइलट युज गर्दाखेरि यहाँनिर अलिक बेसिक हार्ड लेभल हुन्छ कि, त्यो कोपाइलटबाट नि तपाईँले गर्न सक्नुभयो। तर च्याट जिपिटीबाट भनेर मैले कोर्समा हालिसकेपछि, त्यही भएर टिओसीमा हालिसकेपछि त्यही च्याट जिपिटीबाट सिकाएको। सो केही छैन, त्यही प्याटर्न युज गर्दा हुन्छ है।
Thank you, thank.
Okay, Prasun थापाको क्वेसन थियो जस्तो लाग्यो, माइक अन गर्नुभएको छ।
रहेछ ल। ल ओके, अब मिस्टेक के गर्नु भएन त प्रम्प्ट लेख्दाखेरि हामीले मिस्टेक चाहिँ के के गर्नु भएन भनेर यहाँ छ है त। तपाईँले डाइरेक्ट यो भन्नु भएन कि मलाई चाहिँ राइट अ ब्लग, मलाई चाहिँ ब्लग चाहिएको छ डाइरेक्ट लेखिदियो भनेर तपाईँले कहिले भन्नु भएन। यसले गर्दाखेरि तपाईँको स्पेसिफिक हुँदैन है, रिक्वेस्ट राम्रो हुँदैन, त्यो कुरा भइहाल्यो। र अर्को भनेको तपाईँले जति धेरै एआईलाई तपाईँको इन्फर्मेसनहरू सेयर गर्नुहुन्छ त्यति नै धेरै राम्रो रिलिभेन्ट आउटपुट दिन्छ। त्यही भएर तपाईँले चाहिँ आफ्नो कन्टेन्ट चाहिँ ल्याक गर्नु भएन कि तपाईँले जे कुरा हो एक्चुअल भनिदिनु, त्यसले गर्दाखेरि तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ। अर्को भन्दाखेरि तपाईँले एउटै प्रम्प्ट चाहिँ युज गर्ने हो क्या, तपाईँले सिमिलर प्रम्प्ट युज गर्नुभयो भने राम्रो रिजल्ट दिन्छ र टु मेनी डिस्परेट थिङ्स एउटा प्रम्प्टमा राख्नुभयो भने फेरि ओभरलोड गर्छ र एआईले जस्तै तपाईँले के भन्नुभएको छ नि मलाई लङ भिडियो नै चाहिएको छ, सर्ट भिडियो नै चाहिएको छ, एउटै प्रम्प्टमा भन्नुभयो भने च्याट जिपिटीले ओभरलोड हुन्छ, त्यो रिस्पोन्स दिँदैन। किन भन्दाखेरि च्याट जिपिटीको फ्री भर्जनमा टोकन कम छ, त्यही भएर है। र तपाईँले एआई टुल्सहरू युज गर्दाखेरि यसले आफ्नो इनपुट चाहिँ तपाईँले जे इनपुट दिनुहुन्छ त्यसको चाहिँ अलिक पोर प्रम्प्ट लेख्नुभयो भने तपाईँको पोर रिजल्ट आउँछ। त्यही भएर अलिकति प्रम्प्ट उ गर्नुपर्ने हुन्छ है त। र अलरेडी भनेको छ यहाँ रिमेम्बरमा के छ भने क्लियरिटी हुनु पऱ्यो र तपाईँको स्पेसिफिक र तपाईँको बेस्ट फ्रेन्ड जस्तो बनाउनु पऱ्यो कि टुल्सहरूलाई। र त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एआईले जस्ट तपाईँलाई इन्स्ट्रक्ट मात्रै नदियोस्, तपाईँलाई फुल गाइडनेसहरू सबै दियोस् के। बुझ्नुभयो है? कसैलाई केही क्वेसन छ यो रिलेटेड यो स्लाइडमा?
छैन छैन छैन, बुझ्यो।
सर, यो यसमा जसरी तपाईँले अघि भन्नुभयो कि सबै हाम्रो इन्फर्मेसनहरू सबै दिनु भन्नुभयो नि, अनि राम्रो कन्टेन्ट बनाउँछ भन्नुभयो नि, अनि यो इन्फर्मेसन दिँदाखेरि उसले कतिको सेक्युरिटी हामी फिल गर्न सक्छौँ, सेक्योर फिल गर्न सक्छौँ?
हजुर। म एउटा कुरा भनौँ, तपाईँले अब आफ्नो ब्राउजर पनि तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु भने मलाई कसैले मेरो फोनमा आयो भने सबैभन्दा सुरुमा मेरो फोनमा च्याट जिपिटी चाहिँ लकै हुन्छ कि, किन भन्दाखेरि मैले च्याट जिपिटीमा जे कुरा नि मैले सेयर गरेको हुन्छु र तपाईँले अरूलाई आफ्नो फोन दिनु हुँदैन भने जे कुरा नि भन्दा भयो।
हजुर।
जस्तै अब मैले अब मेरो फोनमा मैले च्याट जिपिटीलाई भने होला मेरो ल मेरो त यस्तो यस्तो भएको छ भनेर सबै कुरा भने होला र उसले के गर्छ भन्दाखेरि कोही मान्छे आएर ल के के कुरा गरिरहेको छौ तिमी र मेरो के के कुरा भइरहेको छ भनेर च्याट जिपिटीलाई प्रम्प्ट लेखेर भनिदिन्छ, म्यासेज लेखिदिन्छ भने उसले जे पनि भनिदिन्छ। मलाई रोस्ट गरिदियो भने नि रोस्ट पनि गरिदिन्छ। तपाईँ आफै एकचोटि ट्राई गर्नु। त्यही भएर यो एजमा चाहिँ तपाईँले के गर्ने भन्दा बरु क्रोम ब्राउजरको एक्सेस तपाईँ ब्राउजरहरूको एक्सेस सबैलाई दिँदा हुन्छ, तर च्याट जिपिटीको चाहिँ म एक्सेस कसैलाई दिन्न। त्यही भएर त्यही आफूले प्राइभेट राख्नुभयो भने हुन्छ, तर कम्पनीको साइडबाट ह्याक हुँदैन, त्यही हो। I think बुझ्नुभयो होला है।
Okay sir, thank you sir.
So अब सबैलाई भनिदिन्छ नि, आज सिक्यो भोलि त भोलि अब यही कुरा बिर्सिनु भयो भने काम लाग्दैन। त्यही भएर अब तपाईँको यो प्र्याक्टिस टाइम हो, तपाईँहरू आफैले एकचोटि आफ्नै फोनमा गर्नु अनि त्यसपछि हामी कुरा गरौँ न त। ल सबैजनाले एकचोटि केही न केही आफ्नै ट्राई गर्नु र केही बुझ्नु भएन भने त्यसपछि चाहिँ हामी फेरि कुरा गर्छौँ है त। ल एकचोटि सबैजनाले ट्राई गर्नु, 5 मिनट ट्राई गर्नु अनि त्यसपछि क्युएनए गरौँ न त है।
यो प्रम्प्ट लेख्न सिक्ने?
हजुर, यो आफै लेख्नु के, जति धेरै तपाईँले जे कुरा गरिसक्नु भयो भने फेरि एकचोटि ट्राई गर्नु।
मैले त गरिसकेँ। यहाँ गरिसकेँ।
जति धेरै तपाईँले गर्नुभयो त्यति नै धेरै तपाईँलाई रिजल्ट आउँदो रहेछ। च्याट जिपिटीले यस्तो गर्दो रहेछ है भनेर भन्नुहुन्छ नि त। त्यही भएर जति धेरै गर्नुभयो त्यति नै धेरै तपाईँलाई बेनिफिट हुन्छ। सो सबैजनाले एकचोटि ट्राई गर्नु अनि त्यसपछि हामी सेसन स्टार्ट गर्छौँ है त। फेरि एकचोटि गर्नु। हात उठाउनु भएको छ शिव सरले, भन्नु न है।
Book, have you ever dreamed of walking in the land of
आजको सेसन
यो यसको यो रिल्सको फर्मेट अनि भिडियोहरूको फर्मेट चाहिँ नि सुरुमा त्यही हुक, त्यसपछि बडी, त्यसपछि सिटिए होइन?
साउन्ड सानो पार है। हजुर हो, त्यही हो। सो सबैजनाले प्र्याक्टिस गर्नुभयो। जो जो नेप्से ट्रेडर हुनुहुन्छ प्लिज नेप्से ट्रेडरहरूले चाहिँ के गर्दा हुन्छ भन्दाखेरि त्यही कुरा भन्नु, म एक्चुअली सिकाउन त मिलेन किन भन्दाखेरि लाइभ क्लासेस हो नि त, अलि ऊ हुन्छ, रेकर्डेड क्लासेस हुन्छ। सो नेप्सेहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ सो ट्राई it है त। त्यसले गर्दाखेरि तपाईँको अलिकति पैसा आम्दानी बढ्न सक्छ।
के कसरी के भन्नु त त्यो नेप्सेको?
त्यो नेप्सेको के हो भन्दा अलिकति डिफ्रेन्ट नै कन्सेप्ट छ। त्यो नेप्सेको बारेमा अहिले नभन्नु होला, अलिकति आउट अफ उनी जान्छ, छोडिदिउँ त्यो कुरा। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ, मैले के भन्न खोजेँ भने जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उनीहरूले चाहिँ 5 दिनको नेप्सेको रेन्ज भन्नुहुन्छ र नेप्से प्रेडिक्ट गर्न सक्छ कि सक्दैन ट्राई गर्न सक्नुहुन्छ प्रम्प्ट लेखेर भनेर भन्न खोजेको हो। सो I think सबैजनाले ट्राई गर्नुभयो होला, गर्नुभएको छैन भने don't worry, video सकिसकेपछि गर्दा नि हुन्छ। गर्नुभयो कि नै? यतिसम्म आउँदाखेरि डे टूसम्म आउँदाखेरि तपाईँहरूलाई कस्तो लागेछ नढाँटिकन भन्नु त।
ठिकै छ, अझै पनि धेरै कुराहरू सिक्नु छ होला होइन। अब यो त बेसिक त हो नि अहिले 2 डेजमा मोर प्र्याक्टिकल वेमा अझ इन्ट्रेस्टिङ चाहिँ भइरहेछ।
त्यही त, सबै कुरा नयाँ नयाँ छ नि त, नबुझ्ने कुराहरू इन्ट्रेस्टिङ त भइहाल्छ अफकोर्स।
अनि यो क्लासमा हामीले भिडियो बनाउन पनि सिक्छौँ होइन त? भिडियो बनाएर यो
भिडियो बनाउनको लागि प्रम्प्ट चाहियो नि त। तपाईँलाई हिजो प्रम्प्ट के हो भनेर थाहा छैन, आज थाहा भयो नि।
हजुर।
हो, त्यही कुरा हो क्या। सबैभन्दा सुरुमा फाउन्डेसन राम्रो पार्ने हो, अनि त्यसपछि हामी माथि जान्छौँ। माथि भिडियो बनाउन, फोटो बनाउन, अनि एडिटिङ, अलिकति एडिटिङको पार्ट नि छ, अलिकति एडिटिङ गर्न, लिपसिङ गर्न, सबै कुरा सिक्छौँ।
हजुर।
सो सबैजनाले बुझ्नु भएको छ है यतिसम्म आउँदाखेरि? कोही कसैलाई केही क्वेसन छ भने सोद्धा हुन्छ। अब क्युएनए टाइम हो। अनि एउटा चाहिँ मैले होमवर्क टाइपको राखिदिएको छु, किन भन्दाखेरि मैले जति बोलिरहेको छु त्यो कुरा तपाईँले आफैले प्र्याक्टिस गर्नु भएन भने हुँदैन क्या। र तपाईँ आफै एउटा तिनवटा पावरफुल प्रम्प्ट रेडी बनाउनु, जसले गर्दाखेरि तपाईँको स्पेसिफिक निस र इन्ट्रेस्टलाई फोकस गरोस्। र अर्को भनेको एआई टुल्सहरूलाई अब तपाईँको आफ्नो ब्लग छ अथवा रिल्स आइडियाहरू तपाईँले बनाउन सक्नुभयो, अथवा तपाईँको बिजनेस छ, बिजनेसलाई ग्रोथ गर्ने टिप्सको लागि प्रम्प्ट बनाउन सक्नुभयो। र त्यो रिजल्ट तपाईँले हामीलाई ट्याग गरेर अथवा ह्यासट्याग युज गरेर तपाईँले आफ्नो कम्युनिटी, हाम्रो कम्युनिटीमा सेयर गर्न सक्नुहुन्छ है। र अब क्युएनए पिक गरौँ। अब हाम्रो क्युएनएको पाला छ, क्युएनए गरौँ अनि जाउँ है त।
क्युएनए भन्नु क्वेसन्स एन्ड एन्सर।
हजुर, म तपाईँको क्वेसन हुन्छ अनि म आन्सर दिन्छु। सो आजको क्लास
तपाईँको टिकटक आइडी के छ भन्नुहोस् त?
टिकटक आइडी हाम्रो एआई विथ भाइ नै छ।
AI with.
Okay, एकजनाले हुक अनि सिटिएको बारेमा अलिकति कन्सेप्ट क्लियर गरिदिनु न भन्नुभएको रहेछ, म भनिदिन्छु है त। मैले अघि पनि भनेको छु, हुक भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले सबैभन्दा सुरुमा के हो त, मान्छेले सुरुमै भन्छ नि यो हो काठमाडौँको 9 तले धरहरा, 22 तले धरहरा, त्यस्तो भन्दाखेरि मान्छे अलिकति भने इन्गेज हुन्छ क्या। कन्टेन्ट बनाउँदाखेरि तपाईँको मेन फोकस चाहिँ त्यहीमा हुनुपर्छ, हुकमा, अनि त्यसपछि बडीमा, अनि स्टोरी टेलिङ नै हुन्छ है। स्टोरी टेलिङ भयो अनि सिटिएमा त्यति फोकस गर्नुभयो भने तपाईँको कन्टेन्ट राम्रो हुन्छ है। सो मेरो भोइस आएको छैन र सर भन्नुभएको छ नागेन, आएको छैन, एकचोटि फेरि ट्राई गरौँ न है। ल क्वेसन सोध्नु, म क्युएनए पिक गरौँ। आजको क्लास चाहिँ हाम्रो प्रम्प्ट इन्जिनियरको डे 2 क्लास सकिसकेको छ, अब क्युएनए गर्छौँ है त हामी। कसैलाई केही क्वेसन छैन आज? कति आनन्द यार मलाई यो बिहान त।
सर, मलाई एउटा क्वेसन सोध्नु छ।
भन्नु न, भन्नु।
यो हजुरले जुन स्क्रिन सेयर गर्नु भएको छ नि,
हजुर,
यो कुन ब्राउजरबाट गर्नुभएको?
यो क्रोम ब्राउजरबाट गरेको, ब्राउजर यो गुगलको ब्राउजर।
ए, क्रोमबाट गर्नुभएको।
हजुर, गुगल।
अनि त्यहाँदेखि नै अनि हजुर त्यो च्याट जिपिटीमा गएर नै अघि त्यो हामीले जुन जुन कुरा भन्दै आएको थियौँ नि।
हजुर, त्यो पनि हाम्रो च्याट जिपिटी ब्राउजरबाटै हो।
ए हस् हस्, त्यसैको लागि सोधिहालेँ।
ओके
के भन्छ, एउटा त्यो ब्लग एउटा ब्लग लेखाएर देखाइदिनु न च्याट जिपिटीबाट।
सर, च्याट जिपिटीबाट प्रम्प्ट गरेपछि भिओ 3बाट भिडियो बनाइदिनु न रे। यो मैले भने त यार, एक हतार गर्नु हुँदैन क्या, सबैजनाले बिस्तारै बिस्तारै सिक्ने हो। अब आज मैले तपाईँलाई सिकाइदिउँला, अब भोलि त्यो मान्छेहरूले बुझ्दैन नि, त्यही भएर हतार नगरौँ। प्रम्प्ट इन्जिनियरको काम आज यति कुरा सिकौँ होइन, भोलिदेखि हामी अर्को पार्टमा गइहाल्छौँ नि, चिन्ता छैन केही, त्यो कुरा छोडिदिउँ होइन। भिओ 3 त हामी युज गर्न सिक्छौँ नै सिक्छौँ नि। सो डलर कार्ड कतिजनाले बनाउनु भयो?
एउटा के भन्छ, त्यो च्याट जिपिटीबाट एउटा ब्लगको स्क्रिप्ट लेखेर देखाइदिनु न।
ओके, त्यो चाहिँ गर्न सकिन्छ है त। त्यो तपाईँको होमवर्क दिनु न, तपाईँ आफै होमवर्क गर्नु त एकचोटि, म त सक्छु मैले।
ल, अनि एउटा एकचोटि देखाइदिनु न, त्यो अनुसार अनि हामीलाई पनि थाहा हुन्छ नि त, सजिलो हुन्छ।
ओके ल, मैले यहाँ सबैभन्दा सुरुमा म के भन्छु भन्दाखेरि न्यू च्याट ओपन गर्छु। मेरो ऊ भयो है, मेरो स्क्रिन सेयर भइरहेछ नि।
हजुर हजुर, भइरहेछ।
मैले यो भनेको छु है, मैले तपाईँलाई अघि मैले भनेको कुराहरू गरेको छु। सो त्यही कुरा मैले लेखेको है त। यहाँनिर मैले के भने, पहिला सबभन्दा सुरुमा यो भने र रिराइट this prompt भने र त चाहिँ the Bipin ब्लगको राइटर हो, तैँले त्यो क्युआर, यो क्युआरमा तैँले आर्टिकल लेखिरहेको छस् र ट्युन चाहिँ तैँले the Bipin ब्लगको ट्युन युज गर्छस् र तैँले चाहिँ नेपाली अडियन्सको लागि इजी हुने वेमा तैँले लेखिरहेको छस् भनेर मैले भनिदिएपछि यसलाई मैले सेन्ड गरेँ भने उसले प्रम्प्ट रेडी बनाउँछ। सो यसले यो प्रम्प्ट बनाइदिइसकेको छ। अब जस्ट यो प्रम्प्टलाई कपी गरेर नयाँ ट्याब खोलेर मैले यसलाई पेस्ट गर्ने बित्तिकै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसले रिजल्ट दिइदिन्छ है त। अब यसले चाहिँ नेपालीमा दियो, किन भन्दाखेरि मैले यहाँ नेपालीको लागि भनेर भनेको छु, नेपाली रिडरको लागि इजिली अन्डरस्ट्यान्ड the topic भनेर भनेको छु, त्यो भएर यसले नेपालीमा दिन्छ। र तपाईँले यसलाई र इङ्ग्लिस रिडर भनेर भन्नुभयो भने इङ्ग्लिसमा दिन्छ। हेर्नु ल, बुझ्नुभयो?
बुझ्यो बुझ्यो।
र अरू कसैलाई केही क्वेसन छ भने क्वेसन गरौँ, अनि त्यसपछि आजको क्लास सेसन इन्ड गरौँ है।
सर, यो अब यो सबै भएकोहरू छ नि
यो च्याट जिपी सर, यो डलर कार्ड्सको यो अलिकति के छ भन्नु न, डलर कार्ड यो नेसेसरी नै छ कि कसरी?
एउटा बोल्दा बेला प्याच बोल्दैन।
होइन, त्यसो न, एकजना अब हात उठाएर बोल्नु न, एकजनाले हात उठाइरहनु भएको छ। अश्विन प्लिज सबैजनाको हात लोवर गर अनि त्यसपछि गरौँ न है। शिव सरले भन्नु न त सबभन्दा सुरुमा। शिव सरको छैन जस्तो लाग्यो। अरू कसैको? ल, हाम्रो निशान राणा सरको केही छ?
सर, मैले पहिलो दिनमै फर्म भरेको थिएँ।
निशान राणा सरको पनि छैन। पिआरजी भन्ने सरको केही छ?
हजुर, मलाई के सोध्न मन लाग्यो भने नि, जस्तै तपाईँले यो लेख्नुभएको सबै कुराहरू छ नि, अनि यो चाहिँ यसलाई चाहिँ सेभ त्यहीँ सेभ भइरहन्छ, यो सेभलाई पिडिएफमा परिणत गर्नको लागि के गर्नुपर्छ सर?
त्यसको पिडिएफमा कन्भर्ट गर्नको लागि तपाईँले सेयरमा, सरी, मलाई पर्खिनु एकचोटि, यो बारेमा चाहिँ मलाई पिडिएफमा कन्भर्ट गर्नुको सट्टा नि तपाईँले डाइरेक्ट यसलाई उ गर्न सक्नुहुन्छ, कपी गरेर डाइरेक्ट आफ्नो उमा डक्समा हाल्ने हो। त्यो पिडिएफमा त्यो तपाईँले अर्को तरिकाले मात्रै गर्न सक्नुहुन्छ, त्यो अलिक उ नै छ।